So hello, namaste everyone. This is your boy Abhishek and welcome back to our channel. आज चाहिँ हामी केटिएमको अफिसियल ओरेन्ज राइड जाँदैछौँ है। हामी आज पोखराबाट चाहिँ याङ्जाकोट भन्ने ठाउँ जाँदैछौँ। जाम पर्दो रहेछ। यहाँबाट चाहिँ हामी नयाँ बजार केटिएम सोरुममा लाइनअप गर्ने पहिला फर्स्ट, अनि त्यहाँबाट ब्रिफिङहरू लिएर चाहिँ जान्छौँ होइन। Let's see कतिजना राइडर हुँदो रहेछ आज, रमाइलो हुन्छ जे होस्। युट्युबरहरू पनि आउँदैछन्, पुराना साथीहरू पनि आउँदैछन्, निश्चल ब्रोहरू, उनीहरूसँग पनि इन्ट्रोड्युस गराउँछु म हजुरहरूलाई। Let's go guys. हामी चाहिँ यता पृथ्वी चोकबाट राइड लाग्छौँ होइन, टु the नयाँ बजार। ज्याकेट लाउनुपर्छ क्या, जाडो छ हो आज त अति। आमामामामा, ओरेन्ज राइड पनि म 2 वर्षपछि जाँदैछु यार। यो अगाडि धम्पुस कि घान्द्रुक गए जस्तो लाग्छ, टाइमै नमिल्ने के। अब यस्तै हो जब सब गरेपछि होइन। फ्ल्याटफुट स्याटरडे राइड्सहरू त गइरहेको हुन्छ, तर ओरेन्ज राइड चाहिँ जान धेरै अगाडिबाट मन थियो। आज चाहिँ जे होस् विष्णु दाइले बोलाउनु भयो, जानुपर्छ चट्ट लाएर। केटिएम सोरुम चाहिँ यहीँ हो, केटाहरू आएको छन् कि छैनन् भन्ने कुरो हो कि। ल एउटा बाइक चाहिँ देखियो। So yeah, line up is being ready होइन। बिस्तारै बाइकहरू आउँदैछन्, 10वटा जति बाइक आएको छ होइन, अरू पनि आउँदैछन्। अब सबैजना आएपछि चाहिँ लाइनअप गरेर अनि will head to our destination.
रुटको कुरा गर्दाखेरि हामी यहाँबाट सिधै काउखोला हुँदै जान्छु होइन। तपाईँ कतिजना त गइसक्नु भएको छ, नगएको पनि हामी सँगसँगै हुन्छु। र हाम्रो एउटा दुईवटा राइडको रुल्सहरू हुन्छ। रुल्स भनेको के हुन्छ भने हामी जब लाइनबद्ध हुन्छु, लाइनमा ओभरटेक चाहिँ गर्दैन। अनि हामी बाइकहरू हुन्छ नि हर्नहरू बजाउने, बाटोमा चाहिँ डिस्टर्ब चाहिँ गर्दैन, किनभने हामी स्पेसल राइडमा हिँडेको, इन्जोय गर्न हिँडेको होइन। अनि केटिएम फ्यामिलीले बाटोमा हिँड्ने बेला ओ केटिएमको राइड यसरी हिँड्छ है, डिस्टर्ब हुँदैन, हल्ला हुँदैन भनेर एउटा सन्देश पनि दिनु छ। त्यसरी नै लाइनबद्ध भएर हिँडिदिनु होला होइन।
Okay, I'm on my ride. हामी चाहिँ भर्खरै ब्रिफिङ लियौँ विष्णु दाईबाट, अनि सबैजना चाहिँ डेस्टिनेसनको लागि हेड गर्दैछौँ होइन। हामी चाहिँ अब केटिएम सोरुम नयाँ बजारबाट यता चिप्लेढुङ्गाको रुट हुँदै रानीपौवा, काउखोला, कसेरी अनि त्यसपछि एङ्जाकोट जान्छौँ होइन। अब हाफ वे चाहिँ हाम्रो अन रोड नै छ, राम्रो छ बाटो त्यहाँसम्मको। त्यसपछि चाहिँ अलिकति अफ रोड बाटो छ होइन। अब दिन पनि आज अलिकति ग्लुमी छ, त्यति गर्मी छैन, रमाइलो छ है। अब हामीसँग अहिले आज बाइक चाहिँ 26वटा बाइक छन्। अब लगभग राइडरहरू चाहिँ 31, 32जना छन् होइन। अब दुई तिनजना बाइकमा चाहिँ पिलियनहरू पनि बस्नु भएको छ। ल अहिले चाहिँ हामी महेन्द्र पुलको झन्डा पार्कमा आइपुग्यौँ। यहाँबाट हामी राइट लाग्छौँ महेन्द्र पुल हुँदै रानीपौवा निस्केर, अनि त्यसपछिको बाटो चाहिँ हेरौँ है के कस्तो छ। बिस्तारै जाँदैछौँ हामी। अरे यार केटाहरू कहाँ पुगिसक्यो हेर न। ए म यहाँ भिडियो बनाउने चक्करमा बसेर ट्र्याकिङ सर्ट लिँदै थिएँ, केटाहरू त फाँडिहालेछन्। ओ एमराजले पेला हेर न। हामी चाहिँ अहिले काउखोलाको बाटो सिधा नगइकन राइट लिएको छौँ है। यहाँबाट चाहिँ अलिकति अफ रोड छ। ओके, यहाँ पुरै अफ रोडको क्लिपहरू छ होइन। अलिकति अगाडि गएर चाहिँ मिटअप गर्ने, फोटोसोटो खिच्ने भन्नुभएको छ। बिस्तारै जाँदैछु, बाटो अति हिलो क्या, पानी परेको थियो फेरि हिजो बेलुका है। अब अफ रोड बाटो त्यस्तै त हो, अब टायरले फेरि त्यति ग्रिप पनि दिँदैन। अब अहिले चाहिँ हामी यहाँ काउखोलानिर टक्क सबैजना बसेर चाहिँ एउटा ग्रुप फोटो लिएको छौँ होइन। ओके दामी ल।
हामी केटाहरूले बाटो लिएर आयो बबाल। केटाहरूले बबाल। ल ओ म्यान, कस्तो दामी देखा होइन यो लाइनअप। बबाल बबाल है बबाल, ल बबाल बबाल। आमा केटाहरू हेर, डेल्टा त्यही भएर नहाल केटा, यस्तो हुन्छ फोन पुरै हिलो खेत रोपेर जस्तो भएको केटाहरू। आमा मेरो बाइकको ब्याक फायर ब्याकफायर हानिरह नि। भङ्गेरी भन्ने ठाउँमा आइपुगेछौँ हामी। मेरो अगाडि निश्चल नामको भँगेरा छ। यो चाहिँ भकुन्डे साइडको पुलमा आइपुग्यौँ है। यहाँ चाहिँ यसो विली ट्राई गरिदिउँ। ए लाग्दै लाग्दैन हौ विली यार, टायर यस्तो खस्टा छ। ओ बवाल छ बवाल। अहिले चाहिँ हामी डाँडा गाउँ भन्ने ठाउँ आइपुग्यौँ है। यहाँ चाहिँ यसो रोकेर मैले राइडरहरू हेरिरहेको छु। बवाल बवाल। जेन थ्रीहरू पनि तात्तिरहेछ नि त हो जेन वानको अगाडि।
हामी चाहिँ फेरि निस्केको छौँ होइन यहाँबाट। एकछिन हल्का रेस्ट लिएर अब यहाँबाट धेरै टाढा छैन रे, 5, 10, 15 मिनट्स हो अरे। हामी पनि बिस्तारै चल्दिउँ। ल है त, ल दामी। है, 5-10 मिनट भनेको त आइहाल्यो क्या। Annapurna Conservation Area. ल अब चाहिँ हामी आइयो सबजना फेरि। यसो ढुङ्गा हालिदिउँ यार, बाइक लड्यो भने तनाव हुन्छ फेरि। सम्पत्तिको नाममा एउटा बाइक छ। सो या
निश्चल होइन, त्यस्तो भयो।
यहाँ रहेछ है।
खाल्टोमा हालेको, त्यहाँ एडभेन्चर खाल्टोमा हालेको, अलिक धेरै खाल्टो रहेछ क्या,
ल यस्तो भएर रहेछ गाइज, हामी चाहिँ बिस्तारै जाउँ। यहाँ रहेछ होइन हाम्रो होटेल चाहिँ, लज, निशान लज एन्ड रेस्टुरेन्ट। दामी। ल सबजना बसिरहेछन्।
याम्जागोट यहाँ आइसक्यो हामी।
दो सक्यो अब।
ल हामी चाहिँ याङजागोटको टप डाँडामा आएको छौँ सबैजना। ए शीतल छ हौ।
के अरे दामी खाले सुटिङ हुँदैछ यहाँ चाहिँ। मकै बारी दर्याम दर्याम, मकैको बारी तलतिर छ, यता चाहिँ दर्याम दर्याम यस्तो दर्याम दर्याम गर्न आएको यहाँ। अनि यहाँ चाहिँ अहिले सुटिङ हुँदैछ हाम्रो। अनि मलाई चाहिँ अब हुँदै नभएको डाइरेक्टर, क्यामेराम्यान स्यामेराम्यान सबै बनाइदिइरहेको छ होइन।
सही हो ल।
ल count down ready, 1 2 3।
अलि झगड्नु अझ भाइले पनि अहिले हात
अनि लप्पै गर्दा होला यस्तो गर्ने कि अनि यता पनि गर्दा चुलाइ बस्ने।
लपके गर्दा ढल्ने। म नि यस्तो गर्ने।
बाबु किन आत्तिएको त्यति भन्थे?
कोरियन स्टाइल। ल ल अब हामी चाहिँ माथिबाट तल आउँदैछौँ है। अब चाहिँ फर्किने भन्दैछन् केटाहरूले। के छ कान्छा, कति क्लासमा पढ्छौ? 4 क्लासमा। ल गयौँ है त हामी, ल बाई। ल हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट होइन। ल दाजी बाई, ल दाजी ल ल होइन। ल अब हामी चाहिँ अघि यो राइटबाट आएको थियौँ होइन, अहिले यता लेफ्ट बाटो जाने भनेको छन्। के दह कि पोखरी के छ भन्दै हुनुहुन्थ्यो दाइले, त्यही बाटो जाँदैछौँ। ओ यहाँ रहेछ दह, नाइस। ल ल गाइस यही रहेछ दह। यो दहको नाम के रहेछ? केटिएम। ये केटिएम।
ल, हामी चाहिँ अहिले दह भिजिट गरेर चाहिँ अब याङ्जाकोटबाट फेरि पोखरा फर्किँदैछौँ। ओह्रालै ओह्रालो बाटो। माथिबाट याङ्जाकोटबाट लगभग हाफ भन्दा बढी बाटो चाहिँ अफरोड नै छ है। आउँदाखेरि चाहिँ अलिकति अब बर्खाको पानी परेको टाइममा चाहिँ नआउनु होला, अथवा आए पनि अफरोड टायर लगाएर आउनु होला। स्लिक टायर चाहिँ काम छैन, चिप्लिने रहेछ।
We almost half way माथिको लागि। बाटो चाहिँ जे होस् तल आउँदा रमाइलो रहेछ यार। अझ एबिएसवाला गाडीमा चाहिँ पम्प गरिराख्नुपर्छ कि फेरि एबिएस यस्तो स्टार्ट अफको भएको बेलामा चाहिँ सबै मोटरहरूले काम गर्दैन होइन। यस्तो बेलामा चाहिँ यस्तो चलाएर प्रब्लम भएन। तर if you are starting and यसरी नै चलाइराख्नु भएको छ भने चाहिँ यो केसमा एबिएस मोटर भएको बाइक जुन हुन्छ नि, एबिएस भएको, त्यसको चाहिँ ब्रेक एकदम लुलो भइदिन्छ कि एबिएसले त्यहाँ फ्लो नै फालिरहेको हुँदैन क्या, अनि एकदम स्क्विजी भइदिन्छ, ब्रेक लाग्दैन। त्यसको लागि चाहिँ टाइम टाइममा हल्का ब्रेक चाहिँ पम्प गरिराख्नुपर्छ। ब्रेक लागेन भने पनि इमर्जेन्सीमा ब्रेक पम्प गरिदिनु भयो भने चाहिँ धान्छ के ब्रेकले। त्यो चाहिँ हो यस्तो केसमा चाहिँ। त्यो पनि एउटा टिप्स एन्ड ट्रिक्स राखिराख्नु है। म चाहिँ हरेक राइडमा वा हरेक भिडियोमा एउटा टिप्स एन्ड ट्रिक्स चाहिँ दिइरहेको हुन्छु होइन। If you guys can grab it, हजुरहरूको फाइदा। ल, यो राइड चाहिँ केटिएमको राइड चाहिँ त्यही भएर छुटाउनै हुँदैन कि सकभर, यस्तो रमाइलो राइड हुन्छ होइन। यसरी फ्यामिली नै आउनु भएको छ मेरो अगाडि। अब बुढाबुढी, छोरी छोरी चाहिँ बुवासँग हुनुहुन्छ क्या हो।
So yeah guys, this was my second video in this channel होइन। तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो, प्लिज कमेन्ट सेक्सनमा लेखिदिनु होला फिडब्याक। अब नेक्स्ट भिडियोबाट चाहिँ अलिकति राम्रो आउला भन्ने मैले आशा राखेको छु है गाइज। किप सपोर्टिङ, हजुरहरूको एकदम धेरै सपोर्ट चाहिएको छ मलाई है। सपोर्ट गर्नको लागि चाहिँ हजुरले मेरो च्यानलको साइडमा भएको सब्सक्राइब बटनलाई क्लिक गरिदिनु होला र बेल आइकन चाहिँ अन गरेर राखिदिनु होला। अनि भिडियोलाई सक्दो लाइक गरिदिनु अनि आफ्नो आफन्त इष्टमित्रलाई पनि सेयर गर्न नबिर्सिनु होला। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। Peace out.